क्यानले गर्नु र अरू कुनै कम्पनी गर्नुमा I think एकदम धेरै डिफ्रेन्स छ। र मैले त्यो हाइपको कुरा गर्दाखेरि I think एकदमै भनौँ योभन्दा अगाडि जति पनि लिग भएको थियो र अहिलेको नेपाल प्रिमियर लिगमा एकदमै डिफ्रेन्स छ।
अरू फ्रेन्चाइज लिगहरू खेलिरहँदा चाहिँ आफ्नै कन्ट्रीको एउटा पर्मानेन्ट रूपमा एउटा फ्रेन्चाइज लिग होस् भन्ने चाहिँ पहिलेदेखि नै एउटा चाहना थियो। साथै अब जसरी हामी बाहिरको कन्ट्रीको लिगहरू खेल्न जान्छौँ, त्यसरी नै बाहिरको फ्रेन्चाइज लिगको हामीसँग खेल्ने साथीहरू पनि यहीँ आएर खेलोस् भन्ने पनि एउटा।
र मलाई लाग्दैन म क्याप्टेन या आसिफ क्याप्टेन भएर केही फरक पर्छ होला टिमलाई। सायद म अब डोमेस्टिक प्लेयरहरूसँग धेरै कम्युनिकेट गर्छु होला, त्यही भएर पनि मलाई त्यो जिम्मेवारी दिनुभएको होला। तर यसको मतलब यो होइन कि मैले नै सबै गर्छु भनेर। र मलाई लाग्दैन म क्याप्टेन या आसिफ क्याप्टेन भएर केही फरक पर्छ होला टिमलाई। सायद म अब डोमेस्टिक प्लेयरहरूसँग धेरै कम्युनिकेट गर्छु होला, त्यही भएर पनि मलाई त्यो जिम्मेवारी दिनुभएको होला। तर यसको मतलब यो होइन कि मैले नै सबै गर्छु भनेर। सबको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ। सायद अब मेरो अलिक धेरै हुन्छ होला, तर हामी सबै मिलेर गर्छौँ र आसिफलाई यो कुरादेखि केही प्रब्लम छैन मलाई जहाँसम्म लाग्छ। सो अहिले यो कुरामा हामीले डिस्कस पनि गरिसक्यौँ आसिफसँग। अब जे पनि प्लानिङहरू भइरहेछ, म आसिफलाई इन्क्लुड गरेर हिँडिरहेको छु। आसिफलाई पनि एउटा रोल दिएको छौँ एज अ सिनियर प्लेयर, उसले कसरी टिमलाई लिड गर्नुपर्छ भनेर, हामी दुईजना मिलेर कसरी लिड गर्छौँ भनेर। त्यसैले केही प्रब्लम छैन र हामी दुईजना मिलेर अब यो टुर्नामेन्टको लागि चाहिँ राम्रो गर्छौँ जस्तो लाग्छ मलाई। त्यस्तो क्याप्टेनसिप जो भयो भने केही त्यस्तो प्रब्लम हुन्छ जस्तो लाग्दैन मलाई।
क्यानले गर्नु र अरू कुनै कम्पनी गर्नुमा I think एकदम धेरै डिफ्रेन्स छ। र मैले त्यो हाइपको कुरा गर्दाखेरि I think एकदमै भनौँ योभन्दा अगाडि जति पनि लिग भएको थियो र अहिलेको नेपाल प्रिमियर लिगमा एकदमै डिफ्रेन्स छ। अहिले चाहिँ नेपालमा जहाँ हेर्नुहुन्छ सोसियल मिडिया त जता सुकै हेर्नुहुन्छ, I think एनपिएलको मात्र कुरा छ। र I think star स्पोर्ट्सदेखि लिएर सबै सबै ठाउँमा भनौँ न नेपाल प्रिमियर लिगको कुरा छ। I think त्यो हेर्दाखेरि एकदम खुसी लाग्छ र I think एकदमै राम्रो मुभ हो क्यानको।
अरू फ्रेन्चाइज लिगहरू खेलिरहँदा चाहिँ आफ्नै कन्ट्रीको एउटा पर्मानेन्ट रूपमा एउटा फ्रेन्चाइज लिग होस् भन्ने चाहिँ पहिलेदेखि नै एउटा चाहना थियो। साथै अब जसरी हामी बाहिरको कन्ट्रीको लिगहरू खेल्न जान्छौँ, त्यसरी नै बाहिरको फ्रेन्चाइज लिगको हामीसँग खेल्ने साथीहरू पनि यहीँ आएर खेलोस् भन्ने पनि एउटा आश थियो, जुन चाहिँ I guess अहिले पुरा भएको छ। र अहिले नै मैले अघि नै भने जसरी नै धेरै नै एक्सपेक्टेसन्स अहिलेदेखि नै नराखौँ होइन, आउने 3-4 वर्षमा where we stand as a whole, like NPL कहाँ स्ट्यान्ड गर्छ 3-4 वर्षपछि होइन, अनि त्यसले नै डिसाइड गर्छ कि how far we have come through। अनि I guess it's one of the dream come true moment for me as well to have feature in our own franchise league, अनि we all want it to grow and grow। पहिला जति पनि फ्रेन्चाइज लिगहरू भयो, उहाँहरूले गर्दा पनि अहिले त्यो स्ट्यान्डर्ड जुन उहाँहरूले मेन्टेन गर्नुभएको थियो, त्यसलाई पनि अझै त्योभन्दा राम्रो गर्नुपर्ने जरुरी नै थियो होइन। And it was a big challenge for CAN as well। अनि उहाँहरू चाहिँ त्यो च्यालेन्जलाई एक्सेप्ट गरेर अगाडि बढेर अहिले we all can C कि हामी कहाँ स्ट्यान्ड गरिरहेछौँ। सो यही एउटा स्ट्यान्डर्ड मेन्टेन गर्दै आगामी 3-4 वर्षमा हामी कहाँ स्ट्यान्ड गर्छौँ, त्यो पनि एकदम जरुरी हुन्छ। साथै अब डेफिनेटली चेन्ज is must होइन, चेन्जहरू चाहिँ संसारकै नियम हो एउटा। सो अब पहिलाको फ्रेन्चाइज लिगहरूलाई पनि हामीले बिर्सिनुहुन्न, साथै यो फ्रेन्चाइज लिगलाई हामी कसरी प्रमोट गरेर अगाडि बढाउन सक्छौँ र कसरी एउटा राम्रो छाप छोड्न सक्छौँ पनि हामीले सबै, त्यो हामी मात्रै होइन, तपाईँहरू एज ए मिडिया पर्सन तपाईँहरूको पनि एउटा जिम्मेवारी हुन्छ।
राम्रो भइरहेछ। जे होस् मुलपानीमा म्याच खेलेर राम्रो भइरहेको थियो, गेम पनि राम्रो भयो र एक्साइटेड छौँ एनपिएल खेल्नलाई।
8-9 डेजबाट प्रिपेयर गरिरहेको थियौँ होइन। जसरी अब इन्डियादेखि हाम्रो कोचिङ स्टाफहरू आउनुभयो, उहाँहरूले धेरै हेल्प गरिराख्नुपर्छ हामीलाई होइन। अब हामीले एउटा प्र्याक्टिस म्याच पनि पाएको थियौँ हिजो मुलपानीमा। सो हामी सबै प्लेयरलाई खेलाएर चाहिँ राम्रो सेपमा छौँ हामी।
Of challenge because everybody has to go to their respective home placeहरूमा, but later on we all were very used to with the condition and now अब भोलिदेखि सुरु भइरहेछ। सो we
preparation चाहिँ हामी काठमाडौँमा आएर मात्र सुरु गऱ्यौँ। त्योभन्दा अगाडि हामीसँग त्यस्तो उता ग्राउन्ड एभाइलेबल पनि थिएन र हामी यहीँबाट सुरु गऱ्यौँ अफिसियली क्याम्प चाहिँ काठमाडौँमा। अनि त्यसपछि हाम्रो एउटा प्र्याक्टिस गेम पनि भयो, त्यसमा पनि राम्रो भयो।
अब एनपिएलको लागि as a team we are very much ready. हाम्रो फरेन प्लेयर्स पनि सबै आइसकेको छ अनि हामी लास्ट वान मन्थदेखि एज अ डोमेस्टिक प्लेयर्सहरू ट्रेनिङ गरिरहेको छ। हामी बसन्त।
हप्ता जति हामी त्यही ट्रेनिङ गरेर आएको हो। अनि एनपिएलको कुरा गर्दा चाहिँ करण दाईले भने जस्तै अब स्टार स्पोर्टमा हुन गइरहेको छ, अनि त्यसले वर्ल्ड वाइडले नै अब हाम्रो फोकस गर्छ, हामीलाई फोकस गर्छ जस्तो लाग्छ।
वान विक र मलाई एकदम खुसी लाग्यो कि कर्णालीको जति पनि हामीले चाहे ट्यालेन्ट हन्टबाट प्लेयर लिएको थियौँ या फिर ड्राफ्टबाट लिएको थियौँ, they are all talented.
भोलिको दिन हाम्रो प्रतीक्षाको दिन, नेपाली क्रिकेटले नयाँ युगको सुरुवात गर्ने दिन 30 नोभेम्बर 2024।
हामी नेपाल प्रिमियर लिग मार्फत नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउने एउटा प्रयास, जसमा यहाँहरू सबैको सहयोग छ, दिल खोलेर सहयोग गरिराख्नु भएको छ। त्यसका लागि म सम्पूर्ण सहयोगीहरूलाई, सम्पूर्ण शुभचिन्तकहरूलाई, सम्पूर्ण खेल प्रेमी, क्रिकेट प्रेमी, सम्पूर्ण आदरणीयहरूलाई म सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र ओभरअल आठवटै टिमको तयारीको बारेमा टिम क्याप्टनहरूले भनिसक्नु भएको छ, मिडियाले पनि फलो गरिराख्नु भएको छ। मलाई लाग्छ राम्रै तयारी भएको छ। र क्यानको तर्फबाट गर्नुपर्ने तयारी सबैजना, एउटा हाम्रो भेन्यू छ टियो इन्टरनेसनल क्रिकेट मैदान, यसमा चाहिँ देखिरहनु भएको छ। आज राति पनि मलाई लाग्छ अपरेसनको साथीहरूले रातभरि तयारी गर्नुहुन्छ। भोलि 12:15 मा मेबी फर्स्ट बल ड्रप हुन्छ, त्योभन्दा अगाडिसम्म नेपालमा तयारी नै हुन्छ। मलाई लाग्छ अन पेपर 99% सबै काम हामीले सम्पन्न गरिसकेका छौँ। जो पर्दाभित्र भित्रभित्रै एनपिएलको एउटा कोर टिम छ, गभर्निङ काउन्सिल पारस खड्का, पदम खड्का र सुदीप शर्मा, तिनजनाको अधिकार सम्पन्न एउटा टिम छ। उहाँहरूले चाहिँ धेरै मेहनत गरेर नेपाली क्रिकेटका सबै साथीहरूसँग सहकार्य गरेर काम गरिराख्नु भएको छ। सबै कुराको तयारी भएको छ। तर मिडियाका साथीहरूको चासो हुनसक्छ, भोलि first match, opening match, prize money कति, अन्य अन्य कुरा पनि के हो भन्ने कुरामा उहाँले चाहिँ क्वेसन गर्न छोड्नु भएको हो कि या वेटिङमा हुनुहुन्छ, त्यसबारेमा मेबी आज साथीहरू छलफल गरेर प्रेस रिलिज मार्फत आज नै यहाँहरूलाई यसबारेमा जानकारी गराइनेछ। र बाँकी फेरि पनि माया गर्नुहोस्। भोलि उद्घाटन म्याचमा, उद्घाटन सत्रमा सबैलाई स्वागत छ। बेस्ट विशेष फर टुमारो दुईटा टिम विराटनगर र जनकपुर, दुईजनाको प्रतिस्पर्धा, दुइटै एउटै चेयरमा एउटै सोफामा बसेका छन् क्याप्टन। उहाँहरूको अन the ground प्रतिस्पर्धा, एनपिएलको हाइट त्यसैबाट निर्धारण हुन्छ जस्तो लागेको छ। शुभकामना दुईटा टिमलाई, सबै आठवटै टिमलाई, सबैलाई धन्यवाद, नमस्कार।